गर्दाखेरि हाम्रो गन्तव्य कहाँ हो भन्दाखेरि नर्क नै हो। यहाँ यदि कोही विश्वासी हुनुहुन्छ, अहिलेसम्म पनि विश्वासी हुनुहुन्छ र तपाईँले आफ्नो जीवनलाई सही मार्गमा ल्याउन सक्नु भएको छैन भने आज तपाईँको निम्ति यो मौका छ। जसले प्रभु येशू मसीहलाई विश्वास गरेको छैन उनीहरूको लागि निम्ति पनि आज परमेश्वरले त्यो कार्य गर्न चाहनुहुन्छ। हामी हेर्छौँ, हाम्रो उद्धार र मुक्तिको निम्ति एउटा दारी नोचिनको निम्ति गाला चाहिएको थियो। हेर्नुहोस् है, हामीलाई पिटिनको निम्ति एउटा थप्पड खानको निम्ति गाला चाहिएको थियो, घोचिनको निम्ति होइन कोखा चाहिएको थियो, कोरा हिर्काउनको निम्ति शरीर चाहिएको थियो। अनि प्रभु येशू मसीहले भन्नुहुन्छ, उहाँ त्यो बालक यति सामर्थ्यवान शक्तिशाली परमेश्वर कसरी जन्मिनु अरे? हामीलाई आकर्षण नगर्न सक्ने भएर जन्मिनु भएको छ। किन होला भन्नुहोस् त? किनभने तपाईँ र हामीलाई अति धेरै माया गर्नुहुन्छ उहाँले, अनि त्यो माया गरेकोले गर्दाखेरि हामी मूल्यवान छौँ। यसै कारण क्रिसमस लाइटको लागि होइन, बत्तीको लागि होइन, तर संसारमा जो अन्धकारमा बत्ती बनेर ज्योति बनेर येशू ख्रीष्ट आउनुभयो, उहाँलाई अपनाउनुको निम्ति। हालेलुया। क्रिसमस यसको लागि होइन, रुख सजाउनको निम्ति होइन, तर त्यो रुखमा येशू मसीह जो मर्नुभयो, हाम्रो निम्ति कोरा खानुभयो, त्यस येशू मसीहलाई उचाल्नको निम्ति हामी क्रिसमस मनाउँछौँ। हालेलुया। क्रिसमस यसको लागि होइन, आँट गहुँलाई पिसिएर होइन एउटा रोटी बनाएर केक बनाएर हामी खान्छौँ नि मजाले होइन, तर पिसिएको चुटिएको त्यो होइन निचुरिएको त्यो जीवन परमेश्वर तपाईँ र हामीलाई दिनको निम्ति, हाम्रो पाप र अधर्मबाट हामीलाई छुटकारा दिलाउनको निम्ति येशू ख्रीष्ट मिचिनु भयो। त्यो जीवनलाई हामी अपनाउनको निम्ति क्रिसमस छ हाम्रो निम्ति। बुझ्दै हुनुहुन्छ? हामी रमाउँछौँ, हामी आनन्द मनाउँछौँ, किन भन्दाखेरि हाम्रो जग्गामा कोही अरू कोही भएको छ, हाम्रो जग्गामा हामी कसैले कष्ट खसेको होइन। हालेलुया। आज हामी यो घोषणा गर्न सक्छौँ कि परमेश्वर प्रभु आज हाम्रो जीवनमा एउटा शान्तिमय मुक्तिदाता बनेर आउनुभएको छ। मानिसले आफ्नो पापले गर्दाखेरि, पापको बोझले गर्दाखेरि धरतीदेखिको लिएर स्वर्ग जान सक्दैन आफ्नो धर्म र कर्मले गर्दाखेरि। त्यसले गर्दाखेरि परमेश्वर धरती छोडेर मानिस बनेर स्वर्ग छोडेर मानिस बनेर धरतीमा आउनुभयो, ताकि तपाईँले हामीलाई कहाँ लानु लागि? स्वर्ग वापस लानु लागि। हालेलुया। अनि आज हामी हरेक विश्वासीले यो विश्वास गर्न सक्छौँ कि उद्धारकर्ता मुक्तिदाता हाम्रो येशू मसीह यस धरतीमा जन्मिनु भएको छ। के हामी आनन्द मनाउँछौँ? किनभने दाउदको सहरमा को जन्मेको छ? येशू मसीह। हालेलुया। मेरी क्रिसमस सबैलाई। आउनुहोस्, हामी एउटा सानो प्रार्थना गर्नेछौँ। यदि तपाईँहरूमध्ये कोही हुनुहुन्छ जसले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छैन, यो अचम्मको बालकलाई आफ्नो जीवनमा जग्गा दिन चाहनुहुन्छ होइन, जबकि येशू मसीह जन्मिँदाखेरि उहाँ जन्मिनुको लागि जग्गा पनि कसैले दिएको थिएन होइन, तर आज तपाईँले आफ्नो हृदयमा जग्गा पाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। यदि तपाईँले साँचो हृदयले प्रभुलाई विश्वास गर्नुभएको छैन या विश्वासी हो तर हाम्रो जीवनलाई मैले सही मार्गमा राखेको छुइनँ होइन, म पापमा जीवन जिउँदैछु भने आज मेरो निम्ति यो जग्गा छ, समय छ। के आउनुहोस्, हामी प्रार्थना गरौँ। अनि हामी प्रार्थना गरेर हामी एउटा गीत गाउनेछौँ, त्यसको बादमा तपाईँहरू स्टेजमा आएर नाच्न सक्नुहुन्छ। के आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू मसीह, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसले पनि प्रार्थना गर्न चाहनुहुन्छ यो प्रार्थना मेरो पछि दोहोऱ्याउनुहोस्। प्रभु, धन्यवाद दिन्छु। म जस्तो सोचेको थिएँ तपाईँ त्यस्तो देख्नु हुँदैन रहेछ, तर मलाई सुन्दर बनाउनको निम्ति तपाईँ घृणित बनिनुभयो। मलाई जीवन दिनको निम्ति तपाईँले आफ्नो जीवन प्राण बलिदान गर्नुभयो। मलाई आनन्द दिनको निम्ति तपाईँले कष्ट भोग्नुभयो, किनकि म पापी थिएँ अनि मेरो पापको बोझले म स्वर्ग जान सक्दिनँ। प्रभु, मलाई क्षमा गर्नुहोस् अनि मेरो जीवनमा तपाईँले कार्य गर्नुहोस्। म तपाईँलाई विश्वास गर्न चाहन्छु, म तपाईँको मार्गमा हिँड्न चाहन्छु। अनि जसले आफ्नो तपाईँ विश्वासी हुनुहुन्छ अनि तपाईँले आफ्नो मार्गलाई सही बाटो लगेको हुनुहुन्न अनि तपाईँलाई थाहा छ, यो महसुस छ कि मेरो जीवन मैले सही बिताएको छुइनँ भने आज तपाईँले यो प्रार्थना गर्नुहोस्। प्रभु येशू मसीह, मलाई थाहा छ कि म उद्धार पाएको छु, मैले मुक्ति पाएको छु, तर संसारको विभिन्न वैभवले गर्दा मेरो जीवन भट्किएको छ। प्रभु, मलाई यो जीवनलाई सही मार्गमा ल्याउनमा तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस् अनि मेरो जीवनबाट हरेक कुरोबाट तपाईँको महिमा भएको होस्।
म तपाईँको आत्माको अगुवाईमा हिँड्न चाहन्छु। प्रभु, मलाई सहायता गर्नुहोस्। येशू प्रभु, तपाईँको नाम। आमेन।